तुला राशि हुने महानुभावहरूका लागि जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ अत्यन्तै विशेष रूपमा तपाईहरुमा चर्चा परिचर्चा गर्नेछौँ। धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, ग्रहहरूको स्थिति के छ, शुभ अङ्क के रहेको छ, शुभ रङ के रहेको छ, शुभ बार के रहेको छ, विशेष उपाय के रहेको छ, तपाईको लागि कसरी राजयोग बनेको छ, कसरी चाहिँ तपाईको भाग्य चम्किँदैछ, सबै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तुला राशि हुने महानुभावहरूका लागि जेठ महिना सम्बन्ध, भाग्य, करियर, आर्थिक परिवर्तनको महत्त्वपूर्ण समय बन्ने संकेत देखिएको छ। यो महिना तीनवटा महत्त्वपूर्ण ग्रहहरूको परिवर्तन हुँदैछ। मंगल ग्रह मेष राशिमा अनि सूर्य ग्रह वृष राशिमा र जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्नेछ। यी ग्रहहरूको प्रभावले तुला राशिको जीवनमा विशेष गरेर वैवाहिक जीवन, व्यापार, भाग्य, धन, करियर र मानसिक अवस्थामा ठूलो परिवर्तन ल्याउन सक्नेछ। यो समय सम्बन्ध बचाउने कि बिगार्ने भन्ने परीक्षा जस्तो बन्न सक्छ। धैर्य र बुद्धिमानी अपनाउनु भयो भने भाग्य बिस्तारै तपाईको खुल्नेछ। ग्रहको स्थितिको विषयमा चर्चा गरौँ। मंगल ग्रह मेष राशिमा प्रवेश गर्दा सप्तम भाव तपाईको सक्रिय हुनेछ। सप्तम भावमा मंगल ग्रह मेष राशिमा रुचक नाम गरेको राजयोग तपाईका लागि बन्नेछ। मंगल सप्तममा गए सँगसँगै अलिकति हुन त राजयोग भए पनि मंगल सप्तममा जाँदा मांगलिक दोष पनि बनाउँछ। त्यसले गर्दा वैवाहिक जीवनमा केही तनाव गराउन सक्छ। तपाईको पार्टनरसँग विवादहरू बढ्न सक्छन्। रिसका कारणले गर्दाखेरि सम्बन्ध बिगार्न सक्छ। व्यापारिक साझेदारीमा मतभेद हुन सक्छ। तर नयाँ व्यापारको अवसर देखिएको छ। तपाईले कुनै साहसिक निर्णय गर्न सक्नुहुनेछ र प्रतिस्पर्धामा सफलता तपाईलाई मिल्नेछ। यो राजयोगको कारणले गर्दा यसले अवसर पनि दिन्छ, एउटा विशेष निर्णय गराउन सक्छ र प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना पनि बनाउँछ। यो समयमा अलिकति धैर्य रहनुभयो र आफ्नो रिसलाई कन्ट्रोल गर्नुभयो भने राजयोगले तपाईलाई मालामाल बनाउँछ। सूर्य ग्रह वृष राशिमा अष्टम भावमा बस्नेछ। अष्टमको सूर्यलाई त्यति राम्रो मानिँदैन। त्यसो गर्दाखेरि अचानक परिवर्तन गराउन सक्छ, मानसिक तनाव रहन सक्छ, गोप्य कुराहरू तपाईका बाहिर आउन सक्छन्, अचानक खर्च हुन सक्छ, चोटपटक लाग्न सक्छ, तपाईको गुप्त धन हराउन सक्छ। तर अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, अध्यात्म ज्योतिषको क्षेत्रमा हुनुहुन्छ, गहिरो अध्ययन गरिरहनु भएको छ भने केही हदसम्म तपाईको रुचि बढ्न सक्छ, लाभ हुन सक्छ। भने जेठको 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा नाइन्थ हाउसमा यो बुध ग्रह रहनेछ। नाइन्थ हाउस भनेको भाग्यको भाव, भाग्यको भावमा बुध ग्रह रहँदा, स्वगृही भएर रहँदा भाग्यमा वृद्धि हुनेछ। उच्च शिक्षामा सफलता मिल्नेछ, गुरुजनको सहयोग मिल्नेछ, यात्राको योग छ, नयाँ अवसर तपाईलाई मिल्ने देखिन्छ। भने विशेष गरेर विदेश, शिक्षा, लेखन, मिडिया, धर्मकर्म सम्बन्धित क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। अब यो तुला राशिका लागि समग्रमा यो भनेको रिलेसनमा परीक्षा हुने खालको महिना हो। भाग्य बिस्तारै खुल्नेछ, आत्तिनु हुँदैन। करियरमा नयाँ मोड आउन सक्छ, मानसिक तनाव बढ्न सक्छ, यात्राबाट लाभ हुनेछ, धर्म कर्मप्रति रुचि बढ्ने सङ्केत देखिएको छ। आर्थिक पक्ष कस्तो रहला त भन्दा जेठ महिनामा अचानक धनको लाभ हुनेछ, पुरानो पैसा फिर्ता हुनेछ र व्यापारबाट आम्दानी बढ्ने सङ्केत छ। तर स्वास्थ्यमा, परिवारमा र गुप्त रूपमा चाहिँ खर्च पनि त्यत्तिकै बढ्ने देखिएको छ। तपाईका लागि ख्याल गर्नुपर्ने कुरा, रिसमा कुनै पनि निर्णय तपाईले लिनु हुँदैन, यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि यो महिना तपाईका लागि चोटपटक लाग्न सक्छ अष्टमको सूर्यले र मानसिक तनाव दिन सक्छ, थकान दिन सक्छ, आलस्य लाग्न सक्छ, गोप्य रोगहरू लाग्न सक्छन्, ख्याल गर्नुहोला। शिक्षा अध्ययन विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि अत्यन्तै राम्रो छ। विदेश अध्ययन गर्न जान खोजेका लागि अत्यन्तै राम्रो छ। कानुन, धर्मशास्त्र, मिडिया, भाषा सम्बन्धित क्षेत्रमा राम्रो सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। बुध ग्रह भाग्यभावमा बसेको कारणले गर्दाखेरि अध्ययनमा रुचि बढ्ने देखिएको छ, गुरुजनको सहयोग मिल्ने देखिएको छ र परीक्षा प्रतियोगितामा पनि राम्रो हुने सङ्केत देखिएको छ। विद्यार्थीहरूले गणेशको पूजा गर्ने, गुरुको सम्मान गर्ने, बुधबार हरियो वस्तुको प्रयोग गर्ने गर्नुभयो भने अझ राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा यो महिना प्रेम सम्बन्धमा उतार चढाव ल्याउन सक्छ। मंगल ग्रह सप्तममा छ, यसले श्रीमान श्रीमतीमा प्रेममा अलिकति चाहिँ झैझगडा गराउन सक्छ। इगो हट हुने भन्छ नि, एउटा एकअर्काको चाहिँ घमण्ड चाहिँ अहङ्कार बढेर चाहिँ दुईजनाको सम्बन्ध बिग्रिन सक्छ। अब विवाहित हुनुहुन्छ भने जीवनसाथीको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला र बाणीमा लगाम लगाउनुहोला।
करियर जागिरमा नयाँ अवसरहरू मिल्ने देखिन्छ। पद परिवर्तनको योग छ, भनेको परिवर्तनको योग छ, अब सरुवाको योग छ भनौँ। विदेशसँग सम्बन्धित कामहरू तपाईँका बन्नेछन्। वरिष्ठको सहयोग मिल्नेछ। विशेष गरेर कानुन, शिक्षा, सामाजिक क्षेत्र, मिडिया र व्यापार सम्बन्धी क्षेत्रमा ठूलो सफलता मिल्ने देखिएको छ। जागिरी तथा व्यापारीहरूले ख्याल गर्नुपर्ने कुरा यहाँनिर गोप्य कुरा सबैलाई नभन्नुहोला। गोप्य कुरा बाहिर आउँदा यसले हानि हुन सक्छ। व्यापार व्यवसायमा तुला राशि हुने महानुभावहरूका लागि नयाँ ग्राहक बढ्ने देखिन्छ। विदेशसँग सम्बन्धित व्यापारबाट लाभ हुनेछ। अनलाइन कामबाट लाभ हुनेछ। सौन्दर्य सामग्रीबाट लाभ हुनेछ भने कपडा व्यापारबाट राम्रो हुनेछ र शिक्षा क्षेत्रमा गरेको लगानी पनि राम्रो हुनेछ। तर पार्टनरसँग विवाद हुन सक्छ, हिसाब किताब गडबड हुन सक्छ, कानुनी समस्या आउन सक्छ, ख्याल गरेर अगाडि बढ्नुहोला। यात्राको विषयमा हेर्ने हो भने विदेश यात्राको योग छ। कामको सिलसिलामा यात्रा हुने देखिन्छ र विद्यार्थीहरूको अध्ययनको सिलसिलामा पनि यात्रा हुने देखिन्छ। यात्राबाट एउटा नयाँ अवसर तपाईलाई प्राप्त हुन सक्छ। भाग्यले कति साथ दिन्छ त भन्दै गर्दाखेरि जेठ 15 पछि भाग्यस्थानमा चाहिँ बुध ग्रह जाने, भाग्य बलियो हुँदै जाने भएकाले रोकिएको काम तपाईको खुल्ने देखिन्छ। गुरुजनको कृपा मिल्ने देखिन्छ र अध्ययन र यात्राबाट लाभ मिल्ने संकेत छ। शुभ रङ सेतो हल्का निलो, शुभ अङ्क 6 5, शुभ दिन शुक्रबार बुधबार देखिएको छ। मंगल ग्रह सप्तम भावमा राजयोग बनाएको छ। त्यसले गर्दाखेरि एकदम तपाईको चाहिँ केही विशेष कामहरू पनि बन्ने देखिन्छ। लामो दूरीको यात्रा, वैदेशिक यात्रामा समस्या आएको थियो भने त्यसले ल्याउन सक्छ, तर एउटा नेगेटिभ पक्ष त्यसले सम्बन्धमा आगो ल्याउन सक्छ। सूर्य अष्टम भावमा हुँदा अचानक परिवर्तन र चोटपटक, कुनै वस्तु हराउन सक्छ, चोरी हुन सक्छ। तर बुध भाग्य भावमा हुँदा भने तपाईलाई ईश्वरको कृपा र अवसर तपाईलाई बढाउनेछ। तुला राशिले धैर्य, शान्ति र सही निर्णय अपनाउन सक्नुभयो भने जेठ महिनामा जीवन तपाईको बदलिन सक्छ। यो महिनाभर तपाईले गर्नुपर्ने विशेष उपाय के छ त भन्दाखेरि शुक्र ग्रहलाई बलियो बनाउनका निमित्त शुक्रबारको लक्ष्मी पूजा गर्ने, सेतो वस्तुको दान गर्ने, सुगन्धित फूल अर्पण गर्ने। बुध ग्रह शुभ बनाउनका निमित्त बुधबार गणेशको पूजा गर्ने, ओम बुम बुधाय नमःको जप गर्ने, हरियो दालको दान गरिदिने। मंगल ग्रह शान्ति गर्नका निमित्त मंगलबार हनुमानको चालिसा पाठ गर्ने, रातो मसुराको दान दाल गर्ने, रिसलाई नियन्त्रण गर्ने। तुला राशि भएका व्यक्तिहरूका लागि जेठ महिना सम्बन्ध, भाग्य र नयाँ अवसरको विशेष समय बनेर आएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो तुला राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको मासिक राशिफल। मेरो प्रस्तुति तपाईलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। के तपाईहरू पनि दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ? दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने तपाईले हाम्रो च्यानलमा दैनिक भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईको मोबाइल, टिभी, ल्यापटपमा आउँछ। तपाईले भोलिको राशिफल आज बेलुका 6 बजे नै हेरेर लाभ लिन सक्नुहुनेछ। भने एउटा कुरा यहाँ के छ भन्दाखेरि सटिक रूपमा मैले तपाईहरूलाई बताउँदछु, अरूले जस्तो लम्बा चौडा मैले बताउँदिनँ। अत्यन्तै सटिक रूपमा भनेको 30 सेकेन्डमा एउटा राशिको राशिफल, आजको दिन कस्तो छ, के गर्दा राम्रो हुन्छ, शुभ रङ के छ, भाग्यबल कति छ, हैन, कर्म कति गर्ने त, अनि 12वटा राशिको राशिफल 5 मिनटमा समेटेको मैले भिडियो राख्छु। तपाईहरुले त्यो राशिफल हेरेर लाभ लिन सक्नुहुनेछ। भने तपाईहरुले युट्युबमा सर्च गर्दा आजको राशिफल एस्ट्रो टिभी नेपाल, दैनिक राशिफल एस्ट्रो टिभी नेपाल भनेर सर्च गरिदिनु भयो भने अत्यन्तै सजिलो हुन्छ र भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहे। मसँग भेट्न चाहनुहुन्छ, चिनारी कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।